नमस्ते साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी लामो समयदेखि धितोपत्र बोर्डले चाहिँ आफ्नो प्रमुख चाहिँ नियुक्ति गर्न सकेको छैन र नेपाल सरकारले लामो समय भइसक्दा पनि धितोपत्र बोर्डको चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ प्रमुख नियुक्ति गर्न नसक्दाखेरि पनि अहिले नयाँ सरकार बनेको खण्डमा चाहिँ धितोपत्र बोर्डमा चाहिँ अर्थमन्त्रीलाई चाहिँ प्रमुख नियुक्ति गर्नको निम्ति अत्याधिक मात्रामा चाहिँ दबाब बढ्दै गइरहेको छ र सोमा चाहिँ के तयारी गर्दैछ र कहिलेसम्म धितोपत्र बोर्डले चाहिँ नयाँ प्रमुख पाउनेछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ फेरि एउटा नयाँ हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासनको चाहिँ तयारी गर्दैछ, सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सेवनको अध्यक्ष नियुक्ति गर्न चाहिँ अर्थमन्त्रीलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ दबाब परेको छ भने छिटै रोकिएको प्रक्रिया चाहिँ अघि बढ्ने पनि भएको छ। सरकारले नेपाल धितोपत्र बोर्ड सेवनमा रोकिएको अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ छिटै अघि बढाउने भएको छ भने सेवनका स्रोत अनुसार सरकारले छिटै अवरुद्ध अध्यक्ष नियुक्ति प्रक्रियाको अगाडि बढाउने चाहिँ तयारी गरिरहेको छ। अर्थमन्त्री विष्णु पौडेललाई सेवनमा छिटै अध्यक्ष नियुक्ति गरेर पठाउन दबाब परिरहेको छ, स्रोतले भनेको छ। त्यसैले यो प्रक्रिया चाहिँ अब चाँडै अघि नै बढ्ने भनेर चाहिँ हामीले इन्सुरेन्स खबरमा चाहिँ हामीले यो लिएका छौँ भने चाहिँ तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको चाहिँ संयोजकमा बनेको सिफारिस समितिले 5 जनाको नाम चाहिँ सर्टलिस्ट गरेर अन्तर्वार्ताको लागि बोलाएको थियो। सर्टलिस्टमा परेका मध्ये चाहिँ सेवनको कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ र सत्यनारायण श्रेष्ठ मात्र अन्तर्वार्ता दिन गएका थिए। बाँकी 3 जना चाहिँ सेवनको अर्को कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी चाहिँ नेप्सेको सिइओ कृष्णबहादुर कार्की र तत्कालीन बिमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई चाहिँ अन्तर्वार्तामा चाहिँ सहभागी भएनन्। त्यसपछि चाहिँ सिफारिस समितिले अध्यक्ष नियुक्ति प्रक्रिया नै रद्द गरेको थियो। के छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ सर्टलिस्टमा जुन 5 जना मान्छेहरू लिएका थिए, 5 जनामा चाहिँ 2 जना मात्र इन्टरभ्यू दिन गएका थिए, किनकि बाँकी 3 जना भने गएको थिएन। त्यतिखेर अर्थमन्त्री भनेको हाम्रो वर्षमान पुन थियो, किनकि उनले चाहिँ आफ्नो माओवादी निकट व्यक्तिलाई चाहिँ राख्न चाहन्थे भने त्यतिखेर चाहिँ ओलीले चाहिँ अर्थ मन्त्रालयमा के अरे एमाले निकट व्यक्ति चाहिँ हुनुपर्ने भन्ने दबाब रहेको थियो भन्ने कुराहरू चाहिँ विभिन्न न्युजमा आएको थियो। जसको कारणले गर्दाखेरि चाहिँ 5 जना मध्ये चाहिँ घटीमा पनि 3 जना चाहिँ तपाईँको सिलेक्ट हुनुपर्ने हुन्थ्यो होइन, त्यहाँ सिफारिसको लागि चाहिँ पठाउनु पर्ने हुन्थ्यो। तर सर्टलिस्टमध्ये तर 2 जना मात्र इन्टरभ्यू गयो, बाँकी 3 जना नगएपछि सो प्रक्रिया नै रद्द भएको थियो त्यतिखेर चाहिँ। तर रद्द हुँदा पनि के भएको थियो भने अन्तर्वार्ता दिएका मध्ये चाहिँ सत्यनारायण श्रेष्ठले चाहिँ अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्न भन्दै सर्वोच्च अदालतमा चाहिँ रिट दायर गरेका थिए र सोही रिटलाई चाहिँ सुनवाई गर्दै सर्वोच्चले चाहिँ अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ रद्द नगर्न चाहिँ अन्तरिम आदेश चाहिँ जारी गरेको थियो। त्यसपछि सेभेनको अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ अलमल परेको थियो भने अब छिट्टै चाहिँ नियुक्ति प्रक्रिया चाहिँ सरकारले चाहिँ अघि बढाउने चाहिँ स्रोतले जनाएको छ भने सेभेनको कार्यकारी निर्देशक अधिकारी अन्तर्वार्तामा सहभागी हुन चाहिँ राजी भएको देखिन्छ अरे है। विभिन्न सञ्चार माध्यममा चाहिँ न्युज आएअनुसार चाहिँ जुन त्यो पहिला जुन रोकेको थियो अन्तर्वार्ता, त्यो अन्तर्वार्तामा फेरि एकजनालाई चाहिँ बोलाएर थप 3 जना बनाएर सिफारिस गर्यो भने चाहिँ यो छिट्टो प्रक्रिया हुने भनेर चाहिँ अहिले चाहिँ त्यस बाटोमा चाहिँ अर्थमन्त्री लागेको भनेर चाहिँ सञ्चार माध्यमले छापेको छ है। किनकि अब फेरि नयाँ विज्ञापन निकाल्नु पर्यो, विज्ञापनमा फेरि मान्छेको आवेदन पर्छ, आवेदन लगभग 2 महिना लाग्छ त्यो गर्दाखेरि। तर त्यसको भन्दा पनि सर्वोच्चले पनि त्यो प्रक्रिया अवरुद्ध नगर्नु भनेर त्यसमा उ गरेको छ र त्यसैमा चाहिँ जुन 2 जना चाहिँ थप एकजनालाई फेरि इन्टरभ्यूको लागि बोलाउने र ऊ आएको खण्डमा चाहिँ 3 जना सिफारिस बनाएर पठाउने, त्यहाँमध्ये सरकारले के कसलाई नियुक्ति गर्छ त्यो सरकारको कुरो भयो होइन। तर पनि अब तपाईँको चाहिँ के अरे यसभन्दा अगाडि चाहिँ सेभेनको कार्यकारी निर्देशकको जुन अन्तर्वार्ताको लागि चाहिँ हाम्रो योभन्दा अधिकारीलाई चाहिँ बोलाएर चाहिँ सिफारिस गरेर 3 जना मध्ये पठाउने भनेर जुन चाहिँ अर्थ मन्त्रालयलाई चाहिँ पठाउन सजिलो हुन्छ। सरकारले सेभेनको अध्यक्षमा चाहिँ अधिकारीलाई चाहिँ नियुक्ति गर्न सक्ने सम्भावना चाहिँ एकदम रहेको छ, किनकि अहिले सरकारले पुँजी बजार बुझेको मान्छेलाई अध्यक्ष बनाउन दबाब परेको देखिन्छ र अधिकारी लामो समयदेखि चाहिँ पुँजी बजार नियामक समयमा बसेर चाहिँ काम गरेको भन्ने चाहिँ उनमा चाहिँ रहेको छ र उनले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ उनले काम गर्न सक्ने भनेर पनि विभिन्न उहरूमा चाहिँ उनको लबिङ पनि भइरहेको भन्ने कुराहरू पनि आइ नै रहेको छ हैन। डाक्टर जुन नवराज अधिकारी रहेका थिए उनलाई चाहिँ निर्देशक बनाउनको लागि चाहिँ सरकार तयार रहेको खण्डमा चाहिँ उनले इन्टरभ्यू दिन सक्ने र इन्टरभ्यू दिँदाखेरि चाहिँ 3 जनाको नाम चाहिँ पठाउन सक्ने भन्ने कुरो चाहिँ रहेको छ। र यसले चाहिँ लामो समयदेखि पुँजी बजार नियामक निकायमा बसेर काम गरेको उनीसँग अनुभव पनि रहेको छ भने चाहिँ उनले पुँजी बजार विषयमा चाहिँ विद्यावारिधि पनि गरेका हुन् र त्यसैले अधिकारी चाहिँ अध्यक्ष बन्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै रहेको थियो भने रमेश हमालले चाहिँ आफ्नो पुसको तेस्रो सातादेखि बाहिरपछि चाहिँ रिक्त रहेको पद करिब 8 महिनादेखि चाहिँ मन्त्रालयका सहसचिवहरूले चाहिँ सेवनको अध्यक्षको रूपमा चाहिँ भूमिका निभाइरहेका छन् भने हाल हमाल बाहिरपछि चाहिँ सहसचिव रितेश कुमार साके र त्यसपछि सहसचिव नरेश कुमार राणा चाहिँ सेवनको अध्यक्ष भएको थियो। त्यसपछि चाहिँ अहिले चाहिँ सहसचिव महेश बराललाई चाहिँ यसको जिम्मा दिएका थिए, तर उनीहरूलाई जिम्मा दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ खासै चाहिँ रिस्क लिन चाहँदैन, किनकि यसमा आइपिओ निष्कासन गर्न अनुमति दिँदाखेरि चाहिँ विभिन्न विवादहरू आउँछ, पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लेखा समिति विभिन्नको टार्गेट भइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन नियुक्ति नगर्दाखेरि चाहिँ अर्थ मन्त्रालयको जुन सहसचिवहरूले चाहिँ सम्हालिरहेका छन् उनीहरू चाहिँ जस्ट टाइम पासको लागि मात्र आउने गर्छन्। उनीहरूले खासै चाहिँ नियुक्तिहरू दिने काम कुनै पनि निर्णय चाहिँ गर्दैनन्। त्यस कारणले गर्दाखेरि पनि लामो समयदेखि चाहिँ आइपिओ निष्कासन हुन नसकेको कारण चाहिँ त्यसको कारणको पनि रहेको छ साथीहरू। त्यसै गरी साथीहरू आइपिओ निष्कासनको प्रस्ताव गर्दै चाहिँ गोरख हाइड्रो पावरले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ पूर्ण आफ्नो आर्थिक वर्ष चाहिँ एजिएममा लाने भएको छ हैन। गोरख हाइड्रो पावरले चाहिँ असोज 3 गते चाहिँ एकैपटक दुईटा आर्थिक वर्षको चाहिँ साधारण सभा गर्ने भएको छ भने काठमाडौँको 32 पुतली स्थित होटेल इम्पेरियलमा बिहान 11 बजेदेखि चाहिँ सुरु हुने जनाएको छ भने कम्पनीको भदौ 4 गते बसेको बैठकले सञ्चालक समितिको बैठकले सभाको मिति तय गरेको थियो भने सभाले चाहिँ जारी पुँजीको करिब 10% हुन आउने सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 15% सेयर कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारमा रहेका नेपाली र सर्वसाधारणलाई चाहिँ आइपिओ जारी गर्ने गरी चाहिँ तयारी गरेको छ। र त्यसमा चाहिँ सभाले चाहिँ आइपिओ निष्कासनको निम्ति चाहिँ सम्बन्धित कार्यको निम्ति सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि अनुमोदन गरेको छ। त्यसै गरी चाहिँ सभाले अधिकृत पुँजी वृद्धि गरी 1 अर्ब 50 करोड रुपियाँ र तत्काल पुँजी जारी गर्दा वृद्धि 1 अर्ब 30 करोड रुपियाँ पुर्याउने भनेर पनि जनाएको छ। यसरी चाहिँ फेरि एउटा चाहिँ पाइपलाइनमा बस्नको निम्ति चाहिँ गोरख हाइड्रो पावर चाहिँ भन्ने कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने चाहिँ तयारी गरेको छ। र यो सँगै चाहिँ जब अब हाम्रो धितोपत्र बोर्डको चाहिँ प्रमुख नियुक्ति हुन्छ त्यसपछि चाहिँ लगातार मात्रामा चाहिँ थुप्रै मात्रामा चाहिँ आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। सरकारले जति सक्दो चाहिँ छिटो चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुख नियुक्ति गरेको खण्डमा चाहिँ सबैलाई चाहिँ एकदम भलाइ हुने अवस्था चाहिँ देखिन्छ। र चाँडै चाहिँ अब एक महिनापछि चाहिँ दसैँ तिहार आउन सक्ने आइरहेको छ हैन। दसैँ तिहारमा चाहिँ विशेष गरी सार्वजनिक छुट्टीहरू चाहिँ धेरै नै हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि पनि यसभन्दा अगाडि नै धितोपत्र बोर्डको प्रमुख चाहिँ छनौट भएको खण्डमा चाहिँ थुप्रै कम्पनीहरूले चाहिँ आइपिओ स्वीकृतिको चाहिँ चाङ लाएर बसेका छन्। हाइड्रो पावर सेक्टरको कम्पनीहरू त कतिपय आइपिओ स्वीकृत नभएर तपाईँको हाइड्रो पावर कम्पनीहरू नै सम्पन्न हुन नसकेको कारणले गर्दा इपानले बारम्बार दबाब दिँदै आइरहेको छ। र त्यो सँगसँगै चाहिँ जुन बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउन पुस मसान्तसम्मको चाहिँ टाइम दिएको छ, सो समय सीमासम्म पनि उनीहरूले चाहिँ पुरा गर्न नसक्ने अवस्था चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि धितोपत्र बोर्डको चाहिँ प्रमुख चाहिँ जसरी हुन्छ चाहिँ छिटो नियुक्ति गर्नुपर्ने चाहिँ एकदम दबाब रहेको छ। यही भिडियो रहेको थियो। तपाईँलाई के अवश्य कमेन्ट अवश्य गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।